प्रथालाई अन्त्य गर्नु छ। गर्दै अब सबै मिली सभ्य समाज निर्माण गरौँ। आकाश एउटै, धरती एउटै, एउटै छ नि सृष्टि। सबै समान फरक।
नेपाली चलचित्र निरमायाको ट्रेलर यतिबेला सार्वजनिक भइसकेको छ। जातीय छुवाछुत र नेपालको जातीय विवादको बारे केन्द्रित रहेर बनाएको फिल्म निकै राम्रो भएको यतिबेला अड्कल गरिएको छ। रमेश कोइराला निर्देशित फिल्म निरमायाको ट्रेलर यतिबेला सार्वजनिक भइसकेको हो। शुक्रबार सार्वजनिक गरेको टिजरमा जातीय छुवाछुत विरुद्धको आवाज उठाएको छ र परिवर्तन आफैबाट सुरु गरौँ, स्वत समाज बदलिन्छ भन्ने नाराको साथ फिल्म निर्माण गरिएको छ। फिल्ममा रमेश बुढाथोकी, लय सङ्ग्रौला, जेन घिमिरे, जेबी ऋषि, अजित लामिछाने, प्रजिता रिजाल, समृद्ध पौडेल, रमेश अधिकारी, गोपाल ढकाल, श्याम केसी, विष्णु रोका, अप्सरा अधिकारी, रामबाबु रेग्मी, दीपक अधिकारी लगायतका कलाकारले अभिनय गरेका छन्। यो फिल्मको कथा रामकुमार केसीले तयार पारेका हुन्। महेश तिमल्सिना कार्यरत निर्माण रहेको फिल्मको निर्माता रोजा तिमल्सिना र रमेश दाहाल गरेका हुन्। रवि कोइराला र जीवन पराजुलीको छायाङ्कन रहेको फिल्ममा उत्तम राणा मगर र तारा थापा किब्ले सम्पादन गरेका हुन्। मदानी म्युजिकको प्रस्तुतिमा पदम विश्वकर्मा साहित्य प्रतिष्ठानको सहकार्यमा निर्माण भएको फिल्म सिन्धुली, काभ्रे र रामेछापमा विशेष छायाङ्कन भएको हो। 1 मिनट 45 सेकेन्डको टिलरमा वर्षौंदेखि जड गाडेर बसेको जातीय छुवाछुतको मुद्दालाई उजागर गर्न खोजेको छ। टिजरमा Madani music and entertainment official YouTube channel मार्फत सार्वजनिक गरिएको छ।